वचन चाहिँ आउँछ। वचन आउनुबाट हामीलाई नि शैतानले पनि रोक्न सक्दैन। आमेन भन्नुहोस् न हो। कसैले पनि रोक्न सक्दैन। न तपाईँको आफ्नो आफन्तले रोक्न सक्छ, न तपाईँको श्रीमानले, न तपाईँको श्रीमतीले, न तपाईँको अवस्थाले, केही कुरोले पनि रोक्न सक्दैन। किनभने यहाँ बाइबलले के भन्दछ? काँडा घारी जमिनमा पनि केही बिजन त छरियो। सबैले भन्छ छरियो। सबैले भन्नु न छरियो। तर सुन्नुहोस् है, उसले वचन आउनुबाट रोक्नु सक्दैन हामीलाई, तर वचन आएर जो बस्ने जमिन छ नि, त्यो जमिनलाई चाहिँ उसले के गर्छ? दूषित बनाइदिन्छ। के गरिदिन्छ अरे? दूषित बनाइदिन्छ। पैसा कमाउनुबाट कसैले रोक्नै सक्दैन तपाईँलाई, तर शैतानले के गर्छ? खर्च गर्ने कुरोहरू अगाडि भेल्याट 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 ल्याइदिइहाल्छ। यो हामी भेल्याट भन्ने भाषा चाहिँ झापाली रहेछ क्या, भेल्याट भेल्याट भन्ने झापाली रहेछ कि। अब म मलेसियामा जाँदाखेरि चाहिँ सबै पश्चिमको रहेछ, खेती त्यति चाहिँ हाँस्यो हो। म त के भएछ, मैले पो उल्टा बोलेँ कि भनेको त भेल्याट भेल्याट भनेको त उहाँहरूलाई त अन्य भाषा पो लाग्दो रहेछ। हामीलाई वचन आउनुबाट कसैले रोक्दैन। अहिलेको जमानामा त झन् कसले रोक्ने र? युट्युबमा पनि वचन आएकै छ, फेसबुकमा पनि वचन आएको छ। एउटा चाइनिज स्त्रीलाई देखेँ कि ओ युट्युब पास्टर भनी पठायो मलाई। युट्युब पास्टर भन्यो, मलाई पनि मजा लाग्यो नि। कतिजनाले चाहिँ युट्युब पास्टर भन्दैन अरे कि, युट्युबै भन्छ अरे। अब वचन आउँछ त युट्युबबाट मान्छेले हेर्छ नि। आमेन। मान्छेले हेर्छ, वचन आउनुबाट कसैले रोक्नु सक्दैन। हामी पनि यत्रो वक्ता ल्याउँछौँ, कोही आत्मिकी भएको छ, कोही चाहिँ एकछिन लड्छ, एकछिन हाँस्छ, एकछिन रुन्छ, फेरि जस्ताको तस्तै। मैले एकचोटि भनेको थिएँ नि, कोही क्रिस्चियनहरू चाहिँ रबर स्टाइलको विश्वासी हुन्छ, रिहान्दै आला बासान्दा मान्दै भनेर यस्तो तन्किन्छ 3 दिनसम्म चाहिँ, फेरि 3 दिनको बादमा चाहिँ जहाँको त्यहीँ आइपुग्छ। मेरो पास्टरले भन्थ्यो अर्काको बानी कसले लिने, आफ्नो बानी कसले छोड्ने। विश्वासीहरू अर्काको बानी त लिन्छ एकदम 3 दिनसम्म क्या प्रचार गर्दाखेरि, फेरि जहाँको त्यहीँ नै आउँछ। यहाँ पनि बाइबलले के भन्छ? वचन त छरियो। सबैले भन्छ छरियो। किनभने जब भिजनको कुरा बाइबलले गर्छ भने त्यो चाहिँ वचनसँग तुलना गरिएको छ। तर वचन चाहिँ कहाँ पर्यो? सबैले भन्छ वचन चाहिँ कहाँ पर्यो? कहाँ पर्यो? काँडा घारी जमिनमा पर्यो। हेर्नुहोस् है, काँडा घारी। अनि जब यहाँ हामी काँडा भन्दछौँ नि, बाइबलमा मैले मजाले अध्ययन गर्दै जाँदाखेरि त काँडा त चिन्तासँग पो तुलना गरिएको रहेछ। केसँग तुलना अरे? दाजुभाइले भन्नुहोस् त, केसँग तुलना गरिएको अरे? हेर्नुहोस् है, वचन आयो, कहाँ आयो? चिन्ता भएको जग्गामा। कहाँ आयो रे? चिन्ता भएको जग्गामा आयो। अनि यहाँ जब तपाईँले पढ्नु हुँदाखेरि चाहिँ पाउनुहुँदछ, त के अरे त्यसैको 18 र 19 पदमा तपाईँले के पाउनुहुँदछ? काँडाको बिचमा छरिएको, 18 पदले यसरी भन्दछ, काँडाको बिचमा छरिएका ती हुन् जसले वचन सुन्छन्। के गर्छन् अरे? विश्वासीहरू कति छ? आमामामा, सुन्नुमा त पिएचडी पास गरेको छ। सुन्नुमा त पिएचडी पास गरेको छ। तर यहाँ प्रब्लम के छ भन्दाखेरि चाहिँ, तर यस संसारका फिक्री र धनको मोह र अरू थोकको लालसा आएर वचनलाई के गरिदिन्छ? निसासिदिन्छ र त्यो फलवन्त हुन पाउँदैन। चिन्ताले के गर्दो रहेछ? फलवन्त हुनु दिँदैन। तपाईँलाई लागेको होला चिन्ता गर्दा के हुन्छ, तर तपाईँलाई थाहा छ यहाँबाट मैले जति नै घोक्रो फुलाएर प्रचार गरेँ भने पनि नि यहाँको वचन जान्छ, तर के गर्छ? वचनलाई निसासिदिइहाल्छ। मैले एकचोटि मनराज भाइलाई पनि के अरे डेमो गरेर देखाएको थिएँ नि होइन? निसासिदिनु भनेको कस्तो? प्लास्टिकको बोरा, प्लास्टिकको गार्बेजको ब्याग के ल्याउनुहोस् अनि ट्याक्कै घाँटीमा हाल्नुहोस् अनि मजाले तन्काउनुहोस् त, अनि त्यहाँदेखि प्रेस the lord भन्नुहोस् त। एक घन्टाको बादमा तपाईँको लागि फ्युनरलको सङ्गति गर्न आउनुपर्छ हामी, किनभने निसासिन्छ मान्छे। जति नै डह्रो भए तापनि नि निसास्यो भने चाहिँ नि त्यो मान्छेको अन्त हुन्छ। अनि यहाँ बाइबलले के भन्दछ भन्दाखेरि वचन त आयो, सबैले भन्दा आयो, सबैले भन्नु आयो।
छरियो पनि यहाँ भाइ। तर बाइबलले के भन्दछ? तर फिक्री, सबैले भन्छ फिक्री। त्यो फिक्री पनि के हो र? संसारको फिक्री। प्रभुको राज्यको फिक्री भए पो आएँ भन्नु, कहिले आत्मा जितौँ भन्ने भए पो आएँ भन्नु, प्रभुको राज्यको लागि कति दिउँ भनेर चिन्ता गरेको भए पो आएँ भन्नु। संसारको फिक्री। एउटाले आइफोन 11 किन्यो, अर्कोले पनि किनिहाल्नु पर्ने। निन्द्रा लाग्दैन मान्छेहरूलाई। मेरो 7मा हल्लिरहेको छु म। फेरि 11को लागि चाहिँ मुर्दाबाद भनेको होइन नि, फेरि उनीहरूलाई पनि जिन्दाबाद नै हो। 7 हुनेलाई पनि जिन्दाबाद, फ्लिपवाला फोन हुनेलाई पनि जिन्दाबाद। हालेलुया, हालेलुया। तर प्रभुको राज्यमा गरिने चिन्ता, मलाई पनि चिन्ता हुन्छ, तपाईँहरू प्रभुमा बढोस् भन्ने चिन्ता हुन्छ, त्यो चाहिँ ईश्वरीय चिन्ता हो। तर संसारको फिक्री चाहिँ अर्कै टाइपको हुन्छ। कस्तो टाइपको हुन्छ थाहा छ? अर्काले घर किन्यो, आफू पनि घर किन्नुपर्ने। अर्काले गाडी किन्यो, आफू पनि किन्नुपर्ने। अर्काको राम्रो बोयफ्रेन्ड भयो, आफ्नो पनि भइहाल्नु पर्ने। थाहा छैन त्यो बोयफ्रेन्डभित्र चाहिँ गुन्डा लुकेको छ भनेर। ए कतिजनाले बुढी साट्नु पाए पनि साट्नुहुन्थ्यो होला, बुढा साट्नु पाए पनि साट्थ्यो होला। तर के गर्नु, बिहा गरेको मान्छेहरू वालमार्टको सामान जस्तो होइन, 30 डेजको रिटर्न हुँदैन। हुन्छ हुने पनि कतिजनाले साटिसक्थ्यो होला। यस्तो राम्री भनेको त कहाँ हो रहेछ, गुन्डै नै लुकेको रहेछ नि भित्र भन्थ्यो होला। कस्तो ह्यान्डसम भनेको त कहाँ गुन्डा लुकेको रहेछ नि भित्र भन्थ्यो होला। तर सुन्नुहोस् है, फिक्री नै गर्ने हो भने संसारको कुरोको लागि होइन। सबैले भन्नु मसँग आमेन। प्रभुको राज्यको लागि। सबैले भन्नु प्रभुको राज्यको लागि। यहाँ हेर्नुहोस् है, बाइबलले के भन्दछ? अब वचन चाहिँ कहाँ आयो? काँडाघारीमा आयो। कहाँ आयो रे? अर्को भाषाले भने नि चिन्तै चिन्ता भएको जग्गामा आयो। कहाँ आयो रे? दाजुभाइहरू भन्नुहोस् त, कहाँ आयो रे वचन? धेरै पटक मान्छेले भन्छ कि म चाहिँ चिन्ता बिना जिन्दगी जिउनु चाहन्छु। चिन्ता जहिले पनि हुन्छ मान्छेकोमा, हुन्छै हुन्छ। सबैले भन्दा हुन्छै हुन्छ।
आशा गर्दछौँ यो वचनले तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो वचन तपाईँको परिवार, साथीभाइ र इष्टमित्रहरूलाई पनि सेयर गर्नुहोस्। प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्।